Guys, welcome back to my vlog. आज फेरि म तपाईँहरूको लागि एउटा नयाँ भ्लग लिएर आइसकेको छु। अनि सबैजनालाई गुड मर्निङ। अहिले बिहानको 8 बजेछ अनि म चाहिँ आज छिट्टै उठेँ। अनि आज चाहिँ 10 गते अनि आज मेरो बर्थडे। सबैजनालाई केही नभए पनि ह्याप्पी बर्थडे चाहिँ लेखिदिनु होला। अनि आज म हेराउँछु आफ्नो रियल लाइफ के के गर्छु आजको दिनमा, के गर्दिनँ। ल लास्टमा हेर्नु, मजा आउँछ हेर्नलाई। अनि अब जाँदैछु दाँत माझ्नलाई। अब दाँत माझेपछि तपाईँहरूसँग भेट्छु। गाइज, एउटा दुःखद खबर छ। अस्ति म त्यो गाँजाको रुख लगाएको थिएँ नि, त्यो कसैले चोरिहाल्यो क्या। म जस्ट अहिले मुख हात धोएर सिधै मोबाइल काट्दै थिएँ अनि कान्छी आएर भन्यो कि गाँजाको रुख कसैले चोरिसक्यो। अब कान्छीलाई पनि के भन्नु, लाग्छ कि कान्छीले मसँग प्र्याङ्क गर्यो होला। गाँजाको रुख छँदैछ, गाँजाको रुख चोरी भएको छैन। यहाँ हेर्नु त, म तपाईँहरूलाई हेराउँछु। यहाँ हेर्नु त, कान्छीले मसँग यस्तो आज बर्थडेको दिनमा मसँग प्र्याङ्क गर्यो नि। हेर्नु त, यस्तो म स्याड भएको थिएँ नि, म सोच्दै थिएँ कि मेरो रुख चाहिँ कसले चोर्छ भनेर, तर रुख कसैले चोरेको छैन। कान्छीले मसँग प्र्याङ्क गर्यो। अब जाँदैछु घर, कान्छीलाई भेट्छु। अब अनि कान्छीले के भन्नुहुन्छ, म अब कान्छीसँग प्र्याङ्क गर्छु, यस्तो प्र्याङ्क गर्छु नि तपाईँहरू हेर्नु। अब जाँदैछु घर, अब कस्तो प्र्याङ्क गर्छु तपाईँहरू हेर्दै बस्नु। ल गाइस, यहाँ हेर्नु त, गाँजाको रुख कसले चोर्यो?
कोही होइन।
यहाँ हेर्नु, हाँस्दै छैन। बर्थडेको दिन मसँग आज यस्तो गर्यो नि। यहाँ हेर्नु, अब कान्छीलाई यस्तो प्र्याङ्क गर्छु नि म, तपाईँहरू हेर्दै बस्नु।
पराले निस्किहाल्यो।
खतरनाक प्र्याङ्क हुन्छ कान्छीसँग। अब यहाँ हेर्नु। ल अब जाँदैछु खाना खानलाई। आज मलाई अन्डा खान मन लाग्दैछ, अब अन्डा पकाएर खान्छु। आज जाँदैछु पसलतिर अन्डा किन्नलाई। कान्छीले यहाँ कुखुरालाई दिइरहेछ चामल खानलाई। अब जाँदैछु म पसलतिर। ल म चाहिँ अहिले जाँदैछु चौकतिर अन्डा लिनलाई। यहाँ कान्छीले के भन्छ, के भन्छ भन् त, भन्न के भन्छ,
केही भन्दैन।
यसलाई लाज लाग्छ। अन्डा खाँदै म बाउ आउँदैछु।
बाउ।
घरनिर दुईवटा पसल छ, दुईवटा पसलमा गएँ, अब भेटेन। अब जाँदैछु चौकतिर। चौकमा अब भेट्छ कि भेट्दैन, अब भेट्छ भने खाने, भेट्दैन भने यत्तिकै खाने। ल भन्न,
जन्मिने बित्तिकै आज जन्मदिन हो, जन्मिने बित्तिकै अन्डा खाँदैछ राक्षस।
हेर्नु त, मलाई राक्षस खानदानको भन्दैछ। आजै जन्मे आजै अन्डा खाएको छु नि, त्यसैले मलाई यो राक्षस खानदान भन्दैछ। के म राक्षस खानदानको हो? राक्षस खानदानको यो हो। ल अब अन्डा लिइसकेँ, अब जाँदैछु घर पकाएर खाने। यहाँ अन्डा छ, म जाँदैछु पकाएर खाने। भोक पनि लागिसक्यो, अन्डाको वेटमा छु। अब कतिखेर अन्डा पाक्छ अनि भात खाने। ल ग्यास चाहिँ पजारिसकेँ, अब कन्ती पनि दिइसकेँ। अब कन्ती गरम भएपछि तेल हाल्ने। अनि यहाँ अन्डा छ। ल अन्डा पनि पाकिसक्यो, यहाँ छ अन्डा। अँध्यारोमा हेरेर आउँदैन, अब खाना खाए बेलामा तपाईँहरूलाई हेराउँछु अन्डा कस्तो पाएको। ल खाना आइसक्यो, यहाँ छ खाना, यहाँ दाल, आलुको भुजुवा अनि यहाँ अन्डा। अब मुखमा पानी आइसक्यो खाना हेरेर। अब जाँदैछु फटाफट खाना खाने, अनि त्यसपछि म तपाईँहरूसँग भेट्छु खाना खाएर। ल गाइस, खाना खाइसक्यो। खाना खाएर मस्त लाग्दैछ। अब लाग्छ कि शरीरमा अलिक जान आयो। कान्छी चाहिँ खाना खाँदैछन् टिभी हेरेर, म चाहिँ खाइसकेँ। अब खाना खाएपछि अब लाग्दैछ मलाई निन्द्रा। अब जाँदैछु एकछिन सुत्छु, त्यसपछि म तपाईँहरूसँग भेट्छु। मेरो बानी छ क्या, खाना खाएपछि म एकछिन आराम गर्छु। अब म पनि जाँदैछु, एकछिन रेस्ट गरेपछि म तपाईँहरूसँग भेट्छु। ल गाइस, म चाहिँ खानासाना खाएर सुतिसकेको थिएँ अनि भर्खर उठेँ। अब जाँदैछु नुहाउनलाई, गर्मी लाग्दैछ, धेरै दिन नुहाएको छुइनँ, अब नुहाएर भेट्छु। ल गाइस, म चाहिँ नुहाइसकेँ, अब चाहिँ राम्रो लाग्दैछ। अघि नुहाएको थिएन, एकदम मन चाहिँ भारी भारी लाग्दै थियो। अब चाहिँ मन अलि हलुक लागिरहेछ। अब जाँदैछु उता फिल्डतिर, सबजना फिल्डतिर बसेको छ, म पनि जाँदैछु। म चाहिँ यता खेततिर आइसकेको छु बाख्रा हेर्नलाई। बाख्रा ऊ त्यहाँ चर्दैछन्, अनि अझ दुईवटा ऊ त्यहाँनिर छन्, ऊहरू चर्दैछन्। यो चाहिँ आफ्नै बाली हो। अब म जाँदैछु उता घुम्नलाई खेततिर। तपाईँहरूलाई लाग्दै होला कि आज यसको बर्थडे हो, बर्थडे सेलिब्रेट गर्छ होला, तर म बर्थडे सेलिब्रेट गर्दिनँ। म दोस्तहरूलाई पार्टी दिन्छु, किनभने सेलिब्रेसन गर्नलाई पैसा छैन, न दोस्तहरूलाई दिनलाई पार्टी दिनलाई पैसा छैन, केही दिँदैन, पुरा एकदम सिम्पल, बस केही गर्दिनँ, यत्तिकै हो।
पैसा भए पो बर्थडे सेलिब्रेसन गर्ने, दोस्तहरूलाई पार्टी दिने, पैसै छैन, यत्तिकै हो। अब अर्को वर्ष पैसा भएपछि अनि बर्थडे सेलिब्रेसन गर्ने। यो पल्ट सेलिब्रेसन गर्न पाइनँ, केही छैन, यो बर्थडेहरू त आउँदै बस्छन्। अब पैसा कमाएपछि अर्को वर्ष पार्टी दिने। म अब यता खेततिर घुम्न आइसकेको छु। म यता आइसकेँ, अब त्यो रुख मुनिनिर गएर बस्ने अनि भिडियो सिडियो बनाउने अनि के कस्तो हुन्छ। अनि आजको भ्लग चाहिँ घरतिरै, आजको भ्लग यति नै हो, घरतिरै दिन कट्यो भ्लग गर्दा गर्दा। अनि अर्को भिडियो चाहिँ अब भोलि कलेज जाने बेलामा र आउने बेलामा भिडियो बनाउँछु। तपाईँहरू भन्नु होला मेरो भिडियो कस्तो लाग्छ। ल म आइसकेँ यता मस्त बिच खेतनिर चाहिँ आइसकेको छु भ्लग बनाउनुको लागि। मस्त चिसो चिसो हावा आइरहेको छ। ऊ चाहिँ त्यो हाम्रो नगर अस्पताल। ल अब जाँदैछु म घरतिर, धेरै बेरसम्म बसिहालेँ। अब घरतिर जानु पनि पर्छ नि त, घरमा कोही छैन, अब घरमा के के काम गर्नुपर्छ। अब जाँदैछु म घरतिर। ल म चाहिँ फिल्डनिर आइसकेँ, अहिले फिल्डमा म बसेको छु। यहाँ हेर्नु फिल्ड छ, अनि यहाँ हेर्नु छोरी पनि यहाँ छ, छोरी खेलिरहेको छ, अनि सुँगुर त्यहाँ सुतेको छ। अनि म अहिले बसिरहेको छु। यहाँबाट पनि हावा आइरहेको छ, मस्त चिसो चिसो हावा। आजको भ्लग पनि म यही इन्ड गर्छु। भ्लग धेरै लामो भ्लग भइसक्यो। अनि आजको भ्लग कस्तो लाग्छ भन्नु होला, राम्रो लाग्छ भने लाइक गर्नु अनि पेजलाई फलो गर्नु। आजको भ्लग यति नै हो। हस्, धन्यवाद, बाई। अब भेट्छु अर्को भिडियोमा। हस् त, बाई। बुढी बाई गरिदियो त, बाई बाई गरिदियो त। ल अब छोरीले पनि बाई बाई गरिदिनु भयो। हस् त, म पनि अब बाई बाई।